मेरो बुढा हुनुहुन्थ्यो, उहाँले कमाउनुहुन्थ्यो, एकजनाले कमाएर खाइन्थ्यो। अहिले 3 महिना भयो फोक्सोमा क्यान्सर परेर भर्ना गरेको छ भक्तपुर। यो बच्चाहरू हेर्न सकिनँ अनि।
अब आमाले दिँदा 7 लाख रकम ठिक गरेर आउनुहोस् भन्नुहुन्छ।
तपाईँले किडनी दिनुहुन्छ?
मिल्यो भने दिने, खै चेकअप गर्ने पैसा छैन।
दिसा पिसाबै यहीँबाट निस्किन्छ हो भाइ?
हजुर, दिसा पिसाब यहीँबाट निस्किन्छ। दिसा पिसाब नली जोड्नलाई उहाँको 3 लाख रुपियाँ लाग्छ भनेको छ।
हेर्छन् डाली झपक्क फलेको, झपक्क फलेको, कसले देख्छ भित्री मन जलेको, घाउ बनी बल्झाको।
दर्शकबिनहरू, हजुरले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम जो दुखी छ, जो अलि पीडामा छ र उपचार गर्न र औषधिहरू समेत खान नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई नै दिनुहोला भनेर पठाउनु भएको रकम आज हामीले ल्याएका छौँ। म उक्त विवरण पढ्न चाहन्छु। विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमबाट आजका बिरामीको लागि हस्तान्तरण विवरण यस प्रकार छ। मिति 2077 साल 11 महिना 4 गते हामीले यो हस्तान्तरण गर्दैछौँ। रबिन कुमार नाल्बो र गीता लिम्बू हङकङबाट छोरी रेणुका नाल्बो लिम्बूको जन्मदिनको अवसरमा विभिन्न पीडितको लागि रु 50,000 दिनुहोला भन्नुभएकोले आज रु 25,000 मिति 2077 साल 7 महिना 25 गते राजेन्द्र कार्कीको लागि दिएर बाँकी रु 25,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका महासचिव शेखर राईको नेतृत्वमा कन्काइस्ट राई मार्फत रु 2,20,000 हस्तान्तरण गर्नुभएकोमा रु 20,000 इन्द्रेणीको लागि राखेर बाँकी 2 लाख विभिन्न पीडितको लागि दिनु भन्नुभएकोले उक्त रकमबाट रु 35,000 मिति 2077 साल 7 महिना 25 गते राजेन्द्र कार्कीको लागि दिएर बाँकी रकमबाट रु 1,15,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कमला अधिकारी म्याग्दी तातोपानी हाल काठमाडौँबाट अस्ट्रेलियामा बस्ने नातिनी शिल्पा अधिकारीको जन्मदिनको अवसरमा रु 5,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी इन्दिरा अधिकारी म्याग्दी तातोपानी हाल काठमाडौँबाट श्रीमान मुक्तिनाथ अधिकारीको सम्झनामा रु 5,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। त्यसै गरी नातिकाजी महर्जन नयाँ बानेश्वर 16बाट रु 2,000 हस्तान्तरण गर्नुभएकोमा रु 1,000 इन्द्रेणीको लागि र 1,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सुषमा खरेल र उमा खरेल काभ्रे हाल काठमाडौँबाट बुबा नरनाथ खरेलको 92औं जन्मदिनको अवसरमा रु 20,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 15,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सीता भूषाल, श्रीमान विष्णु भूषाल, छोरा विश्व र छोरी निशाखा भूषाल अर्घाखाँचीबाट रु 5,000 इन्द्रेणीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धानचरी खड्का कपन गुम्बा काठमाडौँबाट रु 1,00,500 हस्तान्तरण गर्नुभएकोमा रु 25,000 इन्द्रेणीको लागि र रु 25,000 कृष्ण कँडेलको लागि र बाँकी रु 55,000 पीडितको लागि भन्नुभएकोले 5,000 सोही दिन पीडितको लागि हस्तान्तरण गरी बाँकी रु 50,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रामजी गिरी, बालकुमारी गिरी, छोरी दिया छोरा दिवसको जन्मदिनको अवसरमा रु 30,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 25,000 विभिन्न पीडितको लागि दिनु भन्नुभएकोमा आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गणेश गुरुङ, बुवा हिम्मत बहादुर गुरुङ, आमा भक्कुमारी गुरुङले स्वर्गीय दाई महलचन्द्र गुरुङको सम्झनामा सपरिवारबाट रु 50,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 40,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी लक्ष्मण खतिवडा मार्फत सापकोटा परिवार मिलेर अमेरिकाको ओहायो कोलम्बसबाट रु 40,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि र रु 5,000 गौशालाको लागि र बाँकी रु 30,000 पीडितको लागि दिनु भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कमल खरेल गुल्मी आप्चौरबाट रु 7,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी झकबहादुर खड्का शारदा नगरपालिका 12 सल्यानबाट केही वर्ष साउदीमा काम गर्न गएको र कामको सिलसिलामा खुट्टामा चोट लाग्यो र त्यहाँ उपचार हुन नसकेपछि नेपाल आउँदा धेरै दुःख पाएकोले इन्द्रेणी सधैँ हेरिराख्ने हुँदा अति दुःख पाएकालाई दिनुहोला भनी रु 9,000 र इन्द्रेणीको लागि रु 2,000 गरी जम्मा 11,000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भुटान निम्तला नेपाल बेलदागी 1 हाल ओन्टारियो क्यानाडाबाट कान्छीमाया तामाङले आफ्नो आमा हस्तमाया पौडेल र छोरा धनबहादुर तमुको निधन भएको एक वर्ष पुगेको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 39,798 रुपियाँ पठाउनु भएकोमा 9,798 इन्द्रेणीको लागि र रु 5,000 इन्द्रेणी स्टुडियोको लागि र बाँकी रु 25,000 विभिन्न पीडितको लागि दिनु भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्रताप कुमारी अधिकारी 80 वर्ष पोखरा लेकसाइडबाट आफ्नो स्वर्गीय पति रामप्रसाद अधिकारीको सम्झनामा रु 47,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि र 2,000 जिया भूषालको लागि र बाँकी 40,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दिनेश थापा तिलोतमा 4 रूपन्देहीबाट आमा सीतादेवी थापाको कार्तिक 9 गते स्वर्गवास भएकाले आत्मा शान्तिको कामना गर्दै आमाले सधैँ इन्द्रेणी हेरिरहने भएकाले आमाको नामबाट रु 51,000 विभिन्न पीडितको लागि दिनु भन्नुभएकाले आज यी विभिन्न पीडितको लागि ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मोहन खड्का बेलायतबाट रु 15,537 पठाउनु भएकोमा दुखी पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी केदारनाथ थपलिया बालाजु वनस्थली नेपाल टेलिकमबाट अवकाश प्राप्तबाट रु 7,000 दुःख पाएकालाई दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पुष्प अधिकारी तनहुँ ब्यास 11 हाल आबुधाबी युएबाट रु 15,000 पठाउनु भएकोमा रु 3,000 इन्द्रेणीको लागि राखेर रु 12,000 आर्थिक अभाव भएका पढ्न नभएका विभिन्न दुःख पीडामा परेकालाई दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बिराचन सिमखडा धादिङ गङ्गा जमुना गाउँपालिका 3 हाल अरेबियन MEP कम्पनीमा कार्यरत नेपाली केही साथीहरू भाइहरू मिलेर तिहारको देउसी भैलो कार्यक्रम मार्फत उठेको रकम रु 7,550 रुपियाँमध्ये रु 2,550 इन्द्रेणीको लागि र बाँकी रु 5,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तिलमाया बराल 45 वर्ष सिन्धुली दुधौली नगरपालिका 1 बङ्काबाट रु 10,000 पीडितको लागि दिनु भनी छोरा सुरेन्द्र बराल मार्फत हस्तान्तरण गर्नुभएकोमा आज ल्याएका छौँ। यो सहयोग रकम पठाउनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको मितिमा चाहिँ हामीले जम्मा रु 4,97,537 रुपियाँ ल्याएका छौँ। जतिले खाइ नखाइ गरेर देश तथा विदेशबाट पीडितको लागि यो रकमहरू पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रम गर्दा गर्दै हाम्रो आदरणीय इन्द्रेणी कार्यक्रमको सञ्चालक हाम्रो अभिभावक कृष्ण कँडेल दाजु पनि आइपुग्नु भएको छ। दाजु बाहिरतिरै अरू काममै व्यस्त हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। आजकल बढी व्यस्तताले होला, शरीरमा अलि स्वस्थ नहुँदाखेरि यो काम मैले बहिनीहरूलाई लगाइराखेको छु र अब स्टुडियो बन्यो भने हामी विधिवत रूपमा राम्रो ठाउँमा हस्तान्तरण गर्नेछौँ। अहिले केही पनि नहुँदा यसरी बाटाघाटामा जहाँ भेट्यो त्यहीँ हामीले गरिरहेका छौँ। दिपेन भाइ, अमित लगायत भाइलाई धन्यवाद, खिमा बहिनीलाई thank you very much, सबैलाई धेरै धन्यवाद। जो जसले सहयोग गर्नुभएको छ तपाईँहरू सबैलाई धन्यवाद छ।
आदरणीय दर्शकहरू, आज पनि हामी सदाको जस्तै बिरामीलाई यति धेरै दुखी पीडितहरू आउनु भएको छ। आज हामी रात बाँड्ने क्रममा छौँ। दुखी पीडितलाई दिनुहोला भनेर पठाउनु भएको स्वदेश अनि विदेशबाट सम्पूर्ण दर्शकहरूले पठाउनु भएको रकमबाट आज केही रकम आज हामी वितरण गर्दैछौँ बिरामीहरूको लागि। दिदी, हजुरको नाम
मेरो नाम सीता परियार, मेरो घर तनहुँ शुक्ला गण्डकी 2। हजुर, मेरो यो छातीमा पनि एकदम ठुलो गाँठा छ, देब्रे छातीमा।
के भएको?
अनि बाबुको मुटुमा नि 10 ml को प्वाल यो 3 महिनाको हुँदादेखि हो। धेरै उपचार गरेँ मैले, गङ्गालालमा धेरै राखेँ, अनि पोखरा काठमाडौँ पोखरा काठमाडौँ गरेर अनि अहिले अपरेसन गर्नुपर्छ भने अनि तनहुँबाट आएको।
तनहुँबाटै नै यहाँ आउनुभएको यही उसको लागि?
हजुर, यति उसको लागि सहयोगको लागि आएको म।
ए, हजुर पनि बिरामी हुनुहुन्छ, पनि बिरामी। छोराको नाम के हो, बाबुको नाम?
बाबु पनि आशिष परियार हो।
हजुरलाई के भएको हो?
मुटुमा पार भएको।
मुटुमा प्वाल परेको हो।
ऋणहरू लाएर पनि उपचार गरेँ अनि म एकदम हार खाएर अनि एउटा न एउटा उपाय लाग्छ इन्द्रेणी गयो भने भनेर आएको।
अनि घरमा को को हुनुहुन्छ?
घरमा बाबु छ, ठुलो बाबु, अनि यसको बाबा हुनुहुन्छ। बाबा नि काम गर्ने, अब यसलाई उपचार गरेको ऋणहरू छ।
डाक्टरले के भन्नुभएको छ?
एउटा औषधि दुई भाग गराएर खुवाउनु पर्छ, त्यो औषधि खुवाइराखेको छु मैले। त्यो औषधि खाएन भने मुखबाट नि रगत जान्छ, त्यो औषधि खुवाइराखेको छु। डाक्टरले त 6-6 महिनामा भिडियो एक्सरे गर्ने राख्ने त्यति नै भयो काम।
अनि आज इन्द्रेणीमा आउनु भएको छ, यो इन्द्रेणी हेरेर बसेका सबैलाई के भन्नुहुन्छ दर्शकहरूलाई?
देश विदेशबाट जसले इन्द्रेणीलाई माया गरेर साथ सपोर्ट गर्नुभएको छ सबैले मेरो छोराको लागि मेरो लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। म नि एउटा कलाकार हो, मैले नि गीत गाउँछु। पोखरामा मैले दोहोरी साँझमा काम गर्थेँ। यही छोराको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दा बरपिपल दोहोरी साँझमा।
कुन दोहोरीमा गर्नुहुन्थ्यो?
अहिले छोराको गर्दा अनि काम गरे छैन मैले।
एउटा गीत गाइदिन सक्नुहुन्छ? दर्शकले पनि यस्तो कलाकारले यस्तो समस्या परेको रहेछ भन्न सक्छन्। एउटा गीत सानो गाइदिनु।
गाउँछु, गाउन चाहन्छु। हेर्छन् डाली झापक्क फलेको, झापक्क फलेको, कसले देख्छ भित्री मन जलेको, घाउ बनी बल्झाको, पिरको बन्धन लैजाउन चुडेर किन हो अल्झाको। धन्यवाद।
आदरणीय दर्शकहरू, हाम्रो सीता परियार आफैमा कलाकार पनि हुनुहुन्छ, पोखराको बरपिपल दोहोरीमा काम गर्छु भन्नुभएको छ। उहाँको आफू पनि बिरामी हुनुहुन्छ र उहाँको छोरा पनि बिरामी हुनुहुँदो रहेछ। तर जो दुखी पीडित छ उसैलाई दिनुहोला भनेको पैसाबाट हामी यो उपचार खर्चको लागि, औषधि खर्च को लागि हामी यसरी धेरै यहाँ देखिराख्नु भएको छ। यति धेरै पीडितहरू आउनु भएको छ, सबैलाई बाँड्ने गरिरहेका छौँ। यो भिडियो हेरेर पक्कै पनि तपाईँलाई दर्शकहरूले साथ दिनुहुनेछ। हजुरको मोबाइल नम्बर कति हो त्यो भन्नु।
मेरो मोबाइल नम्बर 9816192675 हो। अनि मैले फेसबुक पनि चलाउँछु, मेरो फेसबुकमा सीता परियार छ।
दर्शकहरू, उहाँको यो नम्बरमा सम्पर्क गरेर व्यक्तिगत रूपमा पनि उहाँलाई सहयोग गर्न चाहनेले गरिदिनु होला र यदि उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 मा सहयोग गरेर साथ दिनुहोला भन्दै यो 20,000 हजुरहरू आमा छोराको लागि औषधि खर्चको लागि हामी अहिले दिन्छौँ। अरू यो भिडियो हेरेर कसैले पठाइदिन सक्नुहुन्छ होला। अहिले यो पैसा राख्नुहोस् है दिदी।
विशेष गरी मलाई यसरी सहयोग गर्नुभएको लागि सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी इन्द्रेणी परिवारलाई धन्यवाद। अझै पनि मेरो छोराको लागि मेरो लागि सहयोग गरिदिनु होला। म यो छोराछोरीलाई मैले भविष्य दिनु छ। मलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, मलाई साथ सपोर्ट माया गरिदिनु होला।
दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो केदार अधिकारी, सिन्धुपाल्चोक, हाल बसाइ ललितपुर लगनखेल बस्छु। बाबुलाई 19 महिनादेखि पाटन हस्पिटलमा 5 महिना आइसियुमा राखियो।
के भएको?
दुवै मृगौला फेल। हजुर, पहिला नर्मल ज्वरो आएर ल्याएको, ल्याउँदाखेरि ब्लड टेस्ट गर्दाखेरि दुवै मृगौला फेल भएर 1 घन्टाको बिचमा 1.5-2 लाख रुपियाँ पनि सक्यौँ दिनको। बाबुको यो उपचारको लागि घर जग्गा सबै ब्याङ्कमा राखिएको छ। अहिले बाबुलाई उपचार गर्ने स्थिति पनि केही छैन, कमजोर लास्टै भइसक्यो। इन्द्रेणी आउन पाए बाबुलाई नयाँ जीवन दिन सकिन्छ कि भन्ने ठुलो पूर्ण आशा बोकेर आएको छु। देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी जति हुनुहुन्छ उहाँहरूले सानो सानो सहयोगबाट बाबुको लागि सहयोग गरिदिनु भयो भने बाबुको प्रत्यारोपण गर्न सकियो भने बाबुले नयाँ जीवन पाउनेछ भने।
अहिले डाक्टर साहबले के भन्नुभएको छ त? अहिले
मृगौला छिटो प्रत्यारोपण गर्नुपर्छ, छिटो छिटो गर्नु भनेर भनिरहनु भएको छ।
कति खर्च लाग्छ भन्नुभएको?
20देखि 30सम्म लाग्छ भन्नुभएको छ। बाबुलाई डायलिसिस गर्ने स्थिति पनि छैन। त्यतिखेर डायलिसिस गर्दा गर्दा गाह्रो भएर भर्ना गर्नुपर्ने अवस्था आउँछ। अनि डायलिसिस गरेर रुममा आयो, रुममा आएर 1-1.5 घन्टा बस्नु पाएको छैन, फेरि गाह्रो भएर लगेर भर्ना गर्नुपर्ने अवस्था भइरहेको छ। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जति हुनुहुन्छ यो बाबुको लागि तपाईँहरूको सानो सानो सहयोगबाट बाबुलाई नयाँ जीवन दिनुहोला पनि भन्न चाहन्छु।
बाबु तिम्रो नाम के?
सन्दीप अधिकारी।
कस्तो छ तिमीलाई?
गाह्रो छ, मृगौला फेल भएर पाटन हस्पिटलमा मेरो डायलिसिस गरिरहेको छ। गाह्रो छ, पैसा छैन।
कति वर्षको भयो?
11 6मा।
कतिमा पढ्छौ? 6मा हो। अनि डाक्टर साहबले के भन्नुभएको छ त?
छिटोभन्दा छिटो मृगौला फेर भन्नु भएको छ।
आज इन्द्रेणीबाट तिमीलाई धेरैले हेर्नु भएको छ, उहाँहरू हेरिराखेको मान्छेलाई के भन्नुहुन्छ?
मलाई धेरै धेरै सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु भन्छु।
यही भिडियो हेरेर तपाईँलाई पक्कै पनि सबैले सघाइदिनु हुनेछ। सन्दीप अधिकारीलाई तपाईँहरूले सघाइदिनु होला। अहिलेलाई भने हामी यो 12,000 रुपियाँ उहाँलाई औषधि खर्चको लागि उपलब्ध गराइदिँदैछौँ। यदि तपाईँलाई कसैले व्यक्तिगत रूपमा सहयोग गर्न चाह्यो भने तपाईँको मोबाइल नम्बर कति छ?
व्यक्तिगत सहयोग गर्न सक्नुहुन्छ भनेदेखि सन्दीप अधिकारी, मेरो नाम केदार अधिकारी हो। मेरो मोबाइल नम्बर चाहिँ 9841486349 मा फोन गरेर सम्पर्क गर्नुहोला।
दर्शकहरू, केदार अधिकारीको छोरा सन्दीप अधिकारीलाई सघाइदिनु होला। यदि सघाउन चाहनुहुन्छ भने इन्द्रेणीको नम्बर 9841489835 मा पनि भक्तबहादुर देउबालाई टिपाएर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद।
भाइको अब नयाँ जीवन पाओस्, सबै हजुरहरूले यसो सहयोग गर्नुहोस्, जहाँबाट जति सकिन्छ त्यति सहयोग गर्नुहोस् भन्न चाहन्छु। अब
आशा छ यो बाबुलाई नयाँ जीवन दिनुहुन्छ भन्ने पूर्ण आशा छ। बाबुको उद्देश्य धेरै छ। यसको गुनासो सुन्दाखेरि मुटु भक्कानो छोडेर रुन मन लाग्छ, डाको छोडेर हिँड्न लाग्छ। यो बाबुको उद्देश्य भनेको ऊ पढेर ठुलो मान्छे बनेर डाक्टर बनेर म जस्तो बिरामीलाई निःशुल्क उपचार गर्छु भन्ने उसको उद्देश्य छ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, आमा बुवाहरूले यो बाबुलाई नयाँ जीवन दिनुहोला, प्रत्यारोपण गर्न पाइयो भने ऊ बाबुले नयाँ जीवन पाउनेछ भन्ने पूर्ण आशा छ। र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद र हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
दाइ नमस्कार, हजुरको नाम
नमस्कार हजुर। सोमबहादुर विश्वकर्मा।
के भएको हजुरलाई?
ब्रेन ट्युमर भएर आँखा गुमेको।
घर कता दाइ हाम्रो?
मेरो घर लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका 8 नम्बर वडा, भैँसीपाटी खोकना दोबाटो।
अहिले बसाइ कहाँ छ? के भन्नुहुन्छ त इन्द्रेणी हेरेर बसेका सम्पूर्ण दर्शकलाई आज इन्द्रेणीमा आउनु भएको छ?
इन्द्रेणी हेरेर बस्ने सबै दर्शकबिनहरूलाई चाहिँ एकदमै बेरोजगारी छु है, अनि घाँस बाँस कपासको लागि पनि धेरै आवश्यकता परिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि कहीँबाट त्यस्तो प्रकारको सपोर्टहरू पाएको छैनौँ। सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए, अनि यो साना बाबुहरू हजुरको छोरा हुन्?
हजुर हजुर, यो हामी 3वटा छन्।
कतिवटा छ?
एउटा नानी ठुलो छ 12 वर्षको, यो बाबु अनि यो सानो बाबु।
अनि श्रीमती कता हुनुहुन्छ?
श्रीमती कोठामै छ अहिले।
ट्युमर भएर यो आँखा गुम्यो,
हजुर, ब्रेन ट्युमर भएर आँखा गुमेको। हजुर,
उपचार गरिराख्नु भएको छ के छ?
उपचार अहिले त गरेको छैन सर। उसले चाहिँ देखिन्छ भनेर भनेको थियो पहिला, उपेन्द्र देवकोटा सरले गर्नुभएको अपरेसन है। अनि त्यसपछि 2 हप्तामा देखिन्छ भनेर गरेको अपरेसन भएन, 5 वर्ष भन्नुभयो त्यो पनि भएन। अनि अहिले उहाँले 20-25 वर्ष भन्नुभएको थियो, उहाँ नै संसारबाट बिदा हुनुभएछ।
भनेपछि तपाईँले साह्रै गाह्रो छ खान बस्न, यताउता बच्चा बच्ची पाल्न, त्यही भएर यहाँसम्म पुग्नुभयो है।
गाह्रो छ सर। एकदमै। हजुर हजुर, त्यो भएर यहाँ।
अहिलेको लागि हामीले जो दुखी पीडित छ बढी उसैलाई जसलाई आवश्यकता छ त्यसलाई दिनु होला भनेको रकमबाट रु 15,000 रुपियाँ तपाईँलाई हामीले दिएका छौँ।
हजुर हजुर।
तपाईँलाई यदि कसैले सहयोग गर्न चाह्यो भने तपाईँको आफ्नो मोबाइल नम्बर
9846150043।
सोमबहादुर विश्वकर्मालाई यो नम्बरमा पनि व्यक्तिगत कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा गरिदिनु होला। र यदि उहाँलाई सहयोग गर्न इन्द्रेणी मार्फत चाहनुहुन्छ भने 9841489835 मा सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। नाम के हो?
आशिष विक।
बुवाको यस्तो अवस्था रहेछ, के भन्छौ त?
म सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
कतिमा पढ्छौ?
म 5।
5मा हो? कुन यतै काठमाडौँ पढ्छौ? तिम्रो नाम के हो?
हजुरहरूलाई पनि धेरै धन्यवाद। अनि जतिजनाले सहयोग गर्नुभएको छ, इन्द्रेणी सुनेर बस्नुहुने सबै देश विदेशमा भएका अनि नेपालमा भएका हामी सारा विश्वभरि भएका है आम जनतालाई चाहिँ म हृदयदेखि नै धन्यवाद प्रकट गर्छु। अनि फेरि पनि यसरी सहायता गरिदिनु हुन अनुरोध गर्दछु।
दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, कुमारी नेपाली, सिन्धुपाल्चोक, काठमाडौँ गोकर्ण।
कहाँबाट आउनुभयो? भएको के हो?
बाबु यो जन्मैदेखि बिरामी हो अनि बाबुलाई धेरै खर्च गरिसकेको छ, 5 लाख जति खर्च भइसक्यो।
बाबुको नाम?
सुन्दर नेपाली।
खास भएको के अरे?
पिसाबको नली बन्द भएको दुईटा।
यसको त उपचार हुन्छ होला नि त दिदी।
उपचार त हुन्छ अरे, 5 वर्ष नपुगिकन हुँदैन अरे।
अनि डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहेबले अब अपरेसनै गर्नुपर्छ 5 वर्ष भएपछि बाबुलाई।
ए, अहिले अपरेसन हुँदैन, 5 वर्ष भएपछि भन्नुभएको छ।
अहिले अपरेसन हुँदैन, 5 वर्ष भएपछि गर्नुपर्छ भन्नुभएको छ। अनि बाबुको किडनी फुलेर आउँछ पिसाब बन्द भएपछि, अनि हप्तामा 2 चोटि 3 चोटि लगिरहनुपर्छ, औषधि खुवाइराख्नुपर्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो बाबुलाई अपरेसनको लागि पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
जति पनि इन्द्रेणीलाई माया गरेर बसिरहनु भएको जस विभिन्न ठाउँबाट हेरिरहने हो दर्शक श्रोताहरूलाई चाहिँ सबैले माया गरिदिनु होला। किनकि भाइको अब प्रब्लम छ, त्यो प्रब्लमलाई सल्भ गर्नको लागि केही अब जति सक्छ आफ्नो आत्माले सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु।
रु 10,000 यो बच्चाको लागि अहिलेको लागि हामी यो औषधि खर्चको लागि दिँदैछौँ दिदी, होइन? अरू कुरा यो भिडियो हेरेर मान्छेहरूले पठाइदिनु भयो भने हामी तपाईँलाई सम्पर्क गर्नेछौँ है त। यदि तपाईँलाई पनि कसैले व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुभयो भने तपाईँको मोबाइल नम्बर भनिदिनु न।
9860 1792 26, त्यसै गरी 9818 058 266।
यो नम्बरमा कल गरेर सुन्दर नेपाल सानो बाबुलाई सहयोग गरिदिन हुन हामी अनुरोध पनि गर्छौँ। र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ त? नमस्कार दाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम काजी भुजेल, मेरो बुबा गोपाल भुजेल,
बिरामीको हजुर कहाँ हुनुहुन्छ बुवा?
बुबा पाटन हस्पिटलमा हुनुहुन्छ।
पाटन हस्पिटलमा। अनि हजुरको घर कता?
मेरो घर रामेछाप, लिपु गाउँपालिका, वार्ड नम्बर 9, दुरागाउँ।
यहाँ बसाइ कहाँ छ?
बसाइ दाइरकुइँबाट आएको बसाइ चाहिँ।
बुवालाई के भएको?
बुबालाई सुरुदेखि पिसाब बन्द भएको जेठदेखि अहिले यो हातखुट्टा सुनिने
अहिले र क्यान्सर हुने सम्भावना भन्नुभएको छ कि क्यान्सर भइसकेको भन्नु?
भइसकेको छ। यहाँ रिपोर्ट ल्याएको छ,
क्यान्सर भइसकेको छ है। कति खर्च लाग्छ भन्नुभएको छ त?
1.5 लाख जति लाग्छ भन्ने कुरा गर्नुभएको छ।
अनि यदि तपाईँलाई कसैले अरू व्यक्तिगत रूपमा पनि सहयोग गर्न चाह्यो भने हजुरको मोबाइल नम्बर भनिदिनु।
9860883279।
गोपाल भुजेललाई यो नम्बरमा फोन गरेर पनि व्यक्तिगत सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा गरिदिनु होला। उहाँको बुवा पाटन हस्पिटलमा हुनुहुन्छ अरे। उहाँको बुवा अहिले यहाँ उपस्थित हुन सक्ने अवस्था नभएपछि उहाँको छोरा आउनुभएको छ, उहाँलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी। रु 10,000 तपाईँलाई यो अहिले औषधि खर्चको लागि हामीले उपलब्ध गराएका छौँ।
धेरै धेरै धन्यवाद।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो कुमारी कार्की।
के भएको दिदी?
सुगर प्रेसर पनि छ, त्यो माथि पाठेघरमा ट्युमर भएर अपरेसन गर्ने भनेर अस्ति कार्तिकमा हस्पिटल गएको, कमजोरी भयो भनेर अपरेसन गरिदिनु भएन। धेरैतिर ऋण लागेर म 1.5 महिना हस्पिटल बस्यो।
पाठेघरमा ट्युमर भएको।
हजुर, बौद्ध नयाँ बस्ती।
बसाइ कहाँ छ तपाईँको? अनि डाक्टर साहबले के भन्नुभएको छ त?
अब डाक्टर साहबले औषधि दिइरहनु भएको छ। यो पेटमा पानी जमेर गर्दा 5-6 लाख ऋण भइरहेछ, सबै ऋण गरेर उपचार गर्यो।
अब अपरेसन कहिले गर्ने भन्नुभएको छ?
अब अपरेसन गर्न चाहिँ अब मलाई यो पेटमा टिबीको शङ्का गर्नुभयो होइन, जेठ वैशाखतिर हुन्छ होला अपरेसन चाहिँ। काममा जानु पनि सक्दैन, काम पनि छैन। पहिला पहिला ज्यामी काम गर्थेँ, कहिले काम पाउँथ्यो कहिले पाउँदैन थियो।
कुमारी कार्की आदरणीय दिदी यहाँ आउनु भएको छ। उहाँको यो पाठेघरमा ट्युमरको बिरामी हुनुहुन्छ उहाँ। जो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सबैले सहयोग गरिदिनु होला। इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ अहिले तपाईँलाई के भन्नुहुन्छ?
अब सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो तर्फबाट सबैलाई नमस्कार। हजुरहरू सबैजनाले अब देश विदेश भएका दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि घरमा को को हुनुहुन्छ त?
घरमा दुईटा छोरी छ।
उहाँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 मा इन्द्रेणीमा भक्तबहादुर देउबा नमराज न्युरेलाई सम्पर्क गरेर उहाँलाई सहयोग गरिदिनु होला। व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुन्छ भने 9803666172 मा सम्पर्क गरेर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई दिदी हामीले औषधि खर्चको लागि रु 12,000 जो दुखी पीडित छ उसैलाई दिनु होला भन्नुभएको रकमबाट यो हामी दिन्छौँ है दिदी। हस् दिदी है, हस्। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम बिनु कुमारी नेउपाने।
घर कता दिदी?
मेरो घर रसुवा थियो, अहिले यहाँ फुटुङमा बस्छु।
खास बिरामी को?
इना नेउपाने। अनि मेरो दुईवटा बच्चा, मेरो बुढा हुनुहुन्थ्यो, उहाँले कमाउनुहुन्थ्यो एकजनाले, एकजना कमाएर खाइन्थ्यो। अहिले 3 महिना भयो पोखसम्म क्यान्सर परेर भर्ना गरेको छ भक्तपुर हस्पिटलमा। कुर्ने मान्छे छैन मै हो। यो बच्चाहरू हेर्न सकिनँ। अनि मेरो 7 जना छ,
कतिजना बच्चा छ हजुरहरूको? सातमा। दुवैजना आँखा देख्नुहुन्न?
दुइटैले आँखा देख्दैनन्।
उहाँहरू जन्मजातै यस्तै आँखा नदेख्नु हुनुभएको कि पछि?
पछि हजुर पछि यस्तो बच्चाहरूले डन्डी बियो खेलेछन्, अनि डन्डी बियोले लाएछ।
पछि हो है। के कारणले?
अनि मैले त अब उपकार गर्न लान सकिनँ। इन्द्रेणीमा जानु न भन्नुभयो, मैले चिनेको छैन, मैले पढे पनि थिएन, मलाई फोन गर्न पनि आउने थिएन। उहाँहरूले फोन गर्नुभयो, अनि त्यहाँबाट म यहाँ आइपुगेँ आज।
बुढाको बिरामीको नाम कृष्ण नेउपाने है।
हजुर, मेरो बिनु कुमारी नेउपाने।
हजुरको नाम के अरे? इन्द्रेणी हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले मलाई यति सहयोग गरिदिनु भयो भने उहाँहरूलाई म भगवान् जस्तो भन्ठान्छु। हेर्नुहोस्, मैले धेरै दुःख पाएर साथी पाएर फेरि मैले रोएर बसेको थिएँ। आज मलाई यहाँसम्म इन्द्रेणीसम्म ल्याइदिनु भयो। इन्द्रेणीहरूलाई नि भगवान्ले साथ दिएर धेरै माथि होस् भन्ने चाहन्छु। क्षमा।
तिम्रो नाम के हो?
भवानी नेउपाने।
भवानी नेउपाने हो। अनि कति वर्षको भयो?
15।
स्कुल पढ्छ कि पढ्दैन?
पढ्छु, मेरो आँखाले गर्दा आँखा विश्व भयो भने पढ्छु भन्ने।
अनि बुवा बिरामी हुनुहुन्छ हो? के भन्नुहुन्छ त? इन्द्रेणी हेर्नु भएको छ सब।
विदेशबाट सहयोग गर्नु भएको दिदीबहिनी तथा दाजुभाइ आमा बुवा दाजुभाइलाई धेरै धेरै धन्यवाद भन्छु।
अनि तिम्रो नाम के हो नानु?
पुनम।
पुनम हो। कति क्लासमा पढ्छौ?
2 क्लास।
2 क्लासमा। दर्शकहरू, कृष्ण नेउपाने अहिले क्यान्सर हस्पिटल भक्तपुरमा हुनुहुन्छ। उहाँ उपचार गरिराख्नु भएको छ। उहाँको श्रीमती विष्णु नेउपाने यसरी रुँदै रुँदै यहाँ आउनु भएको छ। उहाँका दुईटा छोरीहरू पनि यस्तो अवस्थामा हुनुहुन्छ, आँखै देख्नु हुँदैन। सबैका पीडा यस्ता छन्, यति धेरै पीडा भएका मान्छेहरू छन्। तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ हाम्रो विष्णु नेउपानेलाई, किनभने उहाँ एउटा काम गर्ने कामदार हुनुहुन्थ्यो अरे। उहाँलाई नै क्यान्सर भइसकेपछि यस्तो छोरीहरू, उहाँहरूका 6-7वटा बच्चा रहेछन्, दुईवटा छोरी नै यस्तो हुनुहुन्छ। हामीले दिने भनेको त अब यही जो दुखी पीडित छ बढी त्यही अनुसार हेरेर औषधि खर्च दिनुहोला भनेर बाहिरबाट पठाइदिएको रकमबाट आज हामीले तपाईँको अलिक बढी पीडा देखेर 20,000 रुपियाँ औषधि खर्चको लागि हामीले यो अहिले दिएका छौँ। पक्कै पनि यो भिडियो हेरेर दर्शकहरूले तपाईँलाई केही सके रकम बाहिरबाट पठाइदिनु हुनेछ। यदि पठाउनु भयो भने हामी तपाईँलाई कन्ट्याक्ट गरिराख्नेछौँ। अहिलेलाई भने यो 20,000 रुपियाँ दिदी। यदि कसैले तपाईँलाई व्यक्तिगत रूपमा सहयोग गर्न चाहे तपाईँको बुवाको लागि भने तपाईँहरूको मोबाइल नम्बर भन्नु।
9803554149।
यो नम्बरमा हाम्रो कृष्ण नेउपाने को लागि सहयोग यदि गर्न चाहनुहुन्छ भने यो नम्बरमा गरिदिनु होला र उहाँहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 9841489835 मा फोन गरेर उहाँलाई सहयोग रकम सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ।
किन दाइलाई धेरै धेरै शुभकामना छ। हेर्नुहोस्, उहाँ भगवान हो, सबै बिरामीहरूलाई औषधि किनेर खान दिनु हुनुभएको छ। उहाँलाई भगवान्ले धेरै साथ देऊन्।
बुवा नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, नुर्बी शेर्पा, थलीबाट आउनुभएको हो।
कहाँदेखि आउनु भएको? तपाईँको पाठ घर कहाँ हो त नि?
पाटोसँग शोभा।
के भयो बुवा तपाईँलाई?
मलाई चाहिँ खुट्टाको समस्या एउटा पऱ्यो, घाँस पाउनु न बाँस पाउनु भइसक्यो। 10 महिनामा खुट्टाबाट नतिरेको। बुढी फेरि एकचोटि बिमार भयो, प्यालेसले भेटायो, प्यालेसलाई औषधि गर्दा गर्दा अलिक निको, फेरि अस्तिदेखि दुइटै किडनी फेल भएर अपरेसन कति गरेँ नपुगेर अहिले मैले चाहिँ कोठामा राखेर तपाईँहरूले बाबाले नै बहिनीले फोन गर्नुभयो, म यहाँ आएँ, आजसम्म यहाँ आइपुग्यो।
अनि बुवा यो खुट्टा के गरेर तपाईँको बिराम पर्यो?
म पहिला गाडीमा स्टुडेन्ट भएको 45 सालमा।
कति सालमा गर्नुहुन्थ्यो त तपाईँ काम?
त्यतिखेर म इन्डिया गएको थिएँ। इन्डिया जाँदाखेरि अलैँची टिप्थ्यौँ, अलैँची टिपेर गाडीमा लग्दाखेरि ड्राइभरलाई के चलायो, डिलमुनि पुऱ्यायो, यहाँ चोट परेको छ, छ सिलाइ पऱ्यो, खुट्टा चाहिँ छैन रहेछ। त्यहाँबाट बुढी एकतिर बिजोग भएर रोको रोको त्यतिखेर छैन, केही छैन।
छोराछोरी कतिवटा छन्? आमा नमस्कार, के नाम हो तपाईँको?
नमस्ते। धनमाया मगर।
कहाँदेखि आउनुभएको तपाईँ?
थलीबाट।
थलीबाट। तपाईँको उहाँ बुढा हो?
हो।
छोराछोरी छन् कि छैनन्?
छैन।
के भयो तपाईँलाई?
पेरेस भयो, 1.5 वर्ष भयो, फेरि दुईवटा किडनी फेल भएछ।
अहिले डायलिसिस गरिरहनु भएको छ अस्पतालमा?
हजुर।
कहाँबाट पैसा ल्याउनु भएको छ? बुढाबुढी दुईजनै बिरामी हुनुहुन्छ।
अहिले त उरिन लागेछ।
ऋण लाग्यो? कहाँबाट लिनु भएको छ? ऋण कसले दियो?
त्यो साथीहरूले उनीहरूले दियो।
कति वर्ष हुनुभयो तपाईँ?
त्यो 65।
अब कति रुपियाँ भयो भने ठिक हुन्छ भन्नुहुन्छ त डाक्टरले?
अप्सन हुँदैन भन्छ।
डायलिसिस गरेर मात्र बस्ने भन्नुभयो? कति भयो भने आमाको उपचार सम्भव छ? अब कसरी गुजारा चलिरहेछ भनिदिनुहोस् न।
मलाई चाहिँ अब गुजारी साथीहरूले चाहिँ अलिअलि खाना दिइरहेको छ, वरपर होइन, पकाएर ल्याइदिइरहेको छ। 10 महिना भयो कोठाबाट नातिहरू निस्की निस्की भन्छ, आइमुलाई भने न घाँस पाउनु न बाँस पाउनु जस्तो भयो।
उहाँलाई आफ्नो नम्बर पनि भन्न आउँदैन, उमेरले नेटो काटिसकेको छ, बाँच्ने आशा छ, सबै छिमेकीले सघाएर उहाँहरू खाइरहनु भएको छ। सबैले सघाइदिनको लागि हामी अनुरोध गर्दै यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 20,000 हामी आमा बुवाको लागि हस्तान्तरण गर्छौँ।
चाहिँ मलाई यस्तै साथ गरिदियो भने मलाई धेरै धन्यवाद छ। तपाईँहरूले सबैले आशीर्वाद मैले यस्तै साथ दियो भने बाँचौँ, बाँच्नेसम्म खानु पाऊँ।
हस् नमस्कार बाबु, नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
कालीकोटदेखि।
के नाम हो तपाईँको?
मेरो नाम सुरेन्द्र परियार।
अनि के भयो तपाईँलाई?
यो आँखाको लागि।
पुरै देख्नुहुन्न? जन्मजातै यस्तो कि पछि यस्तो हुनुभयो?
पछि।
कति वर्षमा?
12 वर्षसम्म देख्थेँ, 12 वर्षभन्दा पछि देख्दिनँ।
के कारणले यस्तो देख्नु भएन? आफै नदेख्ने हुनुभयो? अनि उपचार गराउनु भएन?
गरा हो।
बुवा नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो डब्बले दर्जी हो।
अनि छोरा कतिवटा तपाईँको?
छोरा छ, पहिला छोरी छोरी भइन्, लास्ट यो भयो, एक खेपमा आँखा पुरा बन्द भयो, एक सानो छ बच्चा।
अहिले गाउँबाटै आउनुभयो कि काठमाडौँ हुनुहुन्थ्यो?
हजुर, म गाउँबाट आएको हुँ।
के काम गर्नुहुन्छ त तपाईँ?
कहीँ ढुङ्गा फुटाल्ने, कहीँ केही हेर्ने, उपाय केही पनि छैन। अझ फेरि आँखा चड्क्यो भने, दुख्यो भने अझ त्यति अझै अझ फेरि बम्बईका पुना भन्ने ठाउँ लिएर माथि माथि यहाँ शोषण हस्पिटल त्यहाँ ल्याएर पनि आँखा बन्दैन, तर दुखाइ चड्काइ कम हुन्छ भनेको थियो।
ए दुखाएर रोइरहनुहुन्छ उहाँ?
रहिरहँदा अहिले पनि यो चालु छ,
अनि डाक्टरले के भन्नुहुन्छ? निको हुन्छ भन्नुहुन्छ कि के भन्नु?
दुखाइ चड्काइ कम हुन्छ, आँखा देख्ने ग्यारेन्टी लिई सक्दैन भनिदियो।
उहाँहरूको नम्बर छ, कसैले सघाउन चाहनुभयो भने 9868 11 56 62मा तपाईँले फोन गर्न सक्नुहुन्छ। उहाँहरूलाई सिधै सम्पर्क गरेर पनि सघाउन सक्नुहुन्छ अथवा 9841 48 98 35मा पनि फोन गरेर सघाउन सक्नुहुन्छ। उहाँहरूलाई तपाईँले नै पठाउनु भएको पैसा हामी जस्ताको तस्तै दिँदैछौँ, 15,000।
हामीहरूसँग केही छैन यस्तो पैसा भन्ने चिज। कालीकोटबाट आउँदाखेरि पनि हामीले ऋण गाएर भाडा मागेर आएको यहाँ। म आँखाको उपचार गराउन चाहन्छु, सबैले मलाई सहयोग गर्नुहोला।
दाई नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, म गोर्खाबाट हजुर।
के नाम हो तपाईँको?
मेरो नरेन्द्र गुरुङ हजुर।
के भयो तपाईँलाई?
मैले ट्रान्सप्लान्ट त गरेको होइन, ट्रान्सप्लान्ट गरेको ऋण पनि छ अहिले, किनभने यो लकडाउनले गर्दा अब आफूले कमाउनु पनि सक्दिनँ, अनि नसकेपछि दबाई महिनैपछि खानुपर्छ।
अनि तपाईँले ट्रान्सप्लान्ट गराउनु भएको कति भयो किडनीको?
अहिले 22 महिना भएको छ।
अनि तपाईँलाई किडनी कसले दिएको थियो?
श्रीमतीले, श्रीमती अहिले 3 महिना भएको छ, पेटमा बच्चा छ, त्यही भएर मैले श्रीमती लिएर आएको।
श्रीमतीको अवस्था कस्तो छ? अनि यो किडनी ट्रान्सप्लान्ट गरिसकेपछि त धेरै समस्या छ, एकदम खानेपानीदेखि लिएर केयर गर्नुपर्छ, खाना पनि केयर गर्नुपर्छ, जहाँ पाए त्यहीँ हिँड्न हुँदैन भन्छन् नि, तपाईँले के गरिरहनु भएको छ?
यसको लागि चाहिँ यस्तो हामीले चिल्लोहरू बार्नुपर्छ, रातो मासुहरू खानु हुँदैन र प्रायः जसो खाने चिजमा चाहिँ अब यो ड्राई फ्रुटहरू नखाने, आफूले जे पनि अर्ग्यानिक नै आफ्नो गाउँघरको नै खाना राम्रो बेस्ट हुन्छ र पानी उमालेर खाने, यताउता हुँदा मास्क लगाएर हिँड्नुपर्छ, खुल्ला राख्दा चाहिँ हामीलाई असर पर्न सक्छ। त्यही भएर आफ्नो बडीको चाहिँ एकदम टेक केयर साथ चाहिँ आफूले चाहिँ एकदम आफ्नो बडीलाई चाहिँ एकदम कन्ट्रोल गर्न सक्नुपर्छ खाने चिजहरूमा, जतापायो हिँड्नु भएन।
तपाईँ पहिले किडनी फेल हुनुभन्दा अगाडि के काम गर्नु?
घरको समस्याले म विदेश गएँ, 10 वर्ष विदेशमा बस्दाखेरि के भयो भन्दाखेरि 10 वर्षमा मेरो दुइटै किडनी ड्यामेज भयो, त्यो भएर उहाँ उपचार गर्न सकेन र नेपालमा आएर मैले फेरि साथीहरूसँग सहयोग पनि मागेको थियो। त्यतिखेर म इन्द्रेणीमा चाहिँ फर्स्ट टाइम आएको हो र त्यतिखेर साथीले केही हेल्प चाहिँ गर्नुभयो, त्यो हेल्प गरे अनुसार र मलाई मेरो श्रीमतीले दिएको कारणले मेरो किडनी ट्रान्सप्लान्ट चाहिँ सक्सेस भएको हो। र अहिले चाहिँ म यो दबाई खान नपुगेर चाहिँ त्यही दबाईको लागि चाहिँ मैले फेरि इन्द्रेणीमा आएर तपाईँहरूसँग हात फैलाइराखेको छु। दर्शकबिन
महिनामा कति खर्च हुने रहेछ?
12-13 हजारले चाहिँ भेट्छ हाम्रो दबाईलाई। महँगो चाहिँ त्यो माइक्रोफिट र सिक्रापलाई हो सबभन्दा महँगो पर्ने दबाई।
अब जीवनभर खानुपर्छ।
बाँचुन्जेल खानुपर्छ। यो दबाई खान छोड्यो भने त हाम्रो कतिखेर मृत्यु हुन्छ थाहा हुँदैन, किनभने एकचोटि त किडनी ड्यामेज भयो, अहिले हालेको किडनीलाई चाहिँ अब ड्यामेज नहोस् भनेर त्यही दबाईले नै सेभ गर्ने हो हाम्रो। र के हुन्छ भन्दाखेरि त्यो दबाईले फेरि हामीले किडनीलाई सेभ त गर्छ तर हामीलाई एकदम कमजोर बनाउँछ। फेरि
के काम गर्नुहुन्छ घरमा तपाईँ? छोराछोरी कतिवटा?
घरमा अहिले बालबच्चा भएको छैन, अब हुनेवाला चाहिँ छ, अहिलेसम्म चाहिँ भएको छैन। मेरो
तपाईँको श्रीमतीले किडनी दिनुभयो, श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई जीवन दिनुभयो होइन, त्यही भएर अनि म एकदम खुसी छु मेरो श्रीमतीदेखि, यही भन्छु।
उसैको भए त भाग्थ्यो होला छोडेर है?
भाग थियो होला, मलाई 6 वर्ष मैले डायलिसिस गरेर बसेको हो।
6 वर्ष।
6 वर्ष मैले यहीँ काठमाडौँमै डायलिसिस गरेर बसेको। 6 वर्षपछि बल्ल मेरो किडनी ट्रान्सप्लान्ट सक्सेस भएको, मैले भक्तपुरमा गरेको।
तपाईँ महान श्रीमतीलाई हामी सलाम भन्न चाहन्छौँ। तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नको लागि सहमति दिनुभयो, किडनी दिनुभयो र तपाईँको श्रीमान बाँच्नुभयो। आज तपाईँको गर्भमा बच्चा छ, त्यो बच्चा पनि छिटै हामीले हेर्न पाऊँ, इन्द्रेणीमा लिएर आउनुहोला। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 15,000 उहाँको लागि लिएर आएका छौँ। तपाईँ सबैले देश विदेशमा जो जो हुनुहुन्छ उहाँलाई जीवनभर औषधि खानुपर्छ, त्यसैले जीवनभरको लागि औषधि खान पुग्ने गरेर सबैले सघाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। यतिखेर यो हस्तान्तरण गर्छौँ। तपाईँको स्वास्थ्य लाभको कामना, तपाईँको श्रीमतीको पनि स्वास्थ्य लाभको कामना, पेटमा हुने बच्चाको पनि एकदमै राम्रो होस्, सुस्वास्थ्य होस्, हामी यही चाहन्छौँ। अनि देश विदेशबाट हेर्नु भएको छ, सबैले सघाउन चाहनुभयो भने तपाईँको आफ्नै नम्बर दिनुहोस् न।
जति पनि देश विदेशबाट हेरिराख्ने मेरो आफन्तहरू भनौँ, आफन्त हो दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने म नरेन्द्र गुरुङ, मेरो घर गोर्खा हो र म किडनी ट्रान्सप्लान्ट गरेर बसेको 22 महिना भयो र म अहिले दबाईको अभावले गर्दा पैसा नभएर चाहिँ म इन्द्रेणीमा आएर चाहिँ मैले आज 15,000 पाएर यस्तै सपोर्ट र हजुरहरूले साथ दिइरहोस् भन्दै हजुरहरू यो जति पनि इन्द्रेणी कार्यक्रम हेरिराख्नेहरूलाई दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै हजुरहरूको सहयोगले नै हामी अलिकति बाँच्न सफल भइरहेको छ। म मात्र होइन, म लगायत धेरै पीडितहरू छ, उहाँहरूलाई पनि तपाईँहरूको सहयोगले चाहिँ धेरै राहत पुगिराखेको छ। तपाईँहरूलाई हामी बिर्सिँदैनौँ कहिले पनि भनेर चाहिँ इन्द्रेणीमा यही भन्न चाहन्छु।
बाबु नमस्कार, के नाम हो?
नमस्कार, उज्जवल वर्मा।
कहाँदेखि आउनुभएको उज्जवल वर्मा?
घर चाहिँ रामेछाप हो। अहिले एक वर्षदेखि चाहिँ बानेश्वरमा बसिरहेको छु,
रामेछाप कुन ठाउँमा घर?
भटौली।
अनि के भयो बाबु तपाईँलाई?
मेरो चाहिँ दुइटै किडनी फेल भएको पोहोर मङ्सिरदेखि, अनि
कहिलेदेखि? क्लासमा पढ्नुहुन्छ नि तपाईँ?
पोहोर एससी दिने लकडाउनले गर्दा दिन पाएन।
दिनु भएन? दिनु पाएन, किडनी पनि फेल भयो।
हजुर,
अनि बुवा के गर्नुहुन्छ? बुवा हुनुहुन्न?
बुबा बित्नु भएको 8 वर्ष भयो।
कहिले? कतिवटा दाजुभाइ दिदीबहिनी तपाईँको?
दिदी एउटा अनि मम्मी म।
अहिले तपाईँ डायलिसिस गरिरहनु भएको छ?
हजुर, दुईचोटि गर्छु हप्ताको।
के गरेर टारिरहनु भएको छ? थुप्रो पैसा लाग्दो हो।
लाग्छ। अब ऋण गरेँ पहिला, अहिले दिदीले गर्नुभएको छ, घरमा काम गर्नुहुन्छ अनि एउटा आन्टीले हेरिराख्नु भएको छ।
कति दिनुहुन्छ आन्टीले? के के दिनुहुन्छ?
आन्टीले अब दबाई खर्चहरू दिनुहुन्छ अनि हस्पिटल जाँदाखेरि एम्बुलेन्समा जानुपर्छ भक्तपुरमा, अनि उहाँले मिलाइदिनु भएको छ।
ए, आन्टीको नाम के हो त नि?
सुशान्त थापा।
सुशान्त थापाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। बाबुलाई सघाउनु भएको रहेछ, उज्जवल बाबुलाई। उज्जवल बाबुको मम्मी हो सँगै आउने?
मम्मी।
दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, गोमा बर्मा।
छोरालाई किडनीको समस्या लाग्यो, बिराम लाग्यो, के भन्न चाहनुहुन्छ छोराको लागि?
सहयोग पाऊँ, आजसम्म आएको थिएन, त्यसै दुःख गरेर उ गरेर औषधि खाइरहेको छ, डायलासिसमा लाने गरेको छ।
के कारणले रोग लाग्यो भन्नुहुन्छ डाक्टरले? कति रकम भयो भने ठिक हुन्छ भन्नुभएको छ?
अब आमाले दिँदा 7 लाख रकम ठिक गरेर आउनुहोस् भन्नुहुन्छ,
तपाईँले किडनी दिनुहुन्छ? मिल्यो?
मिल्यो भने दिने, खोइ चेकअप गर्ने पैसा छैन,
चेकअप गर्दा कति लाग्छ भन्नुभयो त?
1.5 लाख लाग्छ भन्नुभयो,
छोरालाई बचाउनको लागि किडनी दिन तयार हुनुहुन्छ?
दिन्छु म।
कामहरू के गरेर अहिले गुजारा चलाउनु भएको छ त नि?
केही काम गर्दिनँ म त, ए बाबु लाने ल्याउने नानीले काम गर्छ।
बाबु फिस्टुला देखाउनु त। बाबु, तपाईँको त एउटा किडनी पहिल्यै अपरेसन गरेर फ्याँकिसकेको रहेछ। के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
देश विदेशमा हुने सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभएकोमा। फेरि पनि सहयोग गरिदिनु होला। म पढ्न चाहन्छु, पढेर आमा पाल्नु छ र धेरै म जस्तै दुखीहरूलाई सहयोग गर्न चाहन्छु।
मेरो आमालाई पाल्नु छ, मलाई बचाइदिनुहोस् भनेर भाइ आउनु भएको छ रामेछापदेखि उज्जवल बाबु। उहाँको स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। सबैले सघाइदिनु होला। तपाईँको नम्बर भनिदिनुहोस् न।
9867073109 र 9842469939मा मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर।
सबैले सघाइदिनको लागि अनुरोध गर्दै गर्दै यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट उज्जवल बाबुको लागि हामीले 15,000 हस्तान्तरण गर्छौँ। सबैले सघाइदिनको लागि अनुरोध गर्छौँ। दाई नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो भक्तबहादुर सुनार।
कहाँदेखि आउनुभयो?
मेरो पुरानो घर चाहिँ सिन्धुपाल्चोक हो, अहिले बस्नु चाहिँ गोठाटारमा बस्छु।
अनि के भयो तपाईँलाई?
मेरो मृगौला फेल
कहिलेदेखि?
भयो 4 वर्ष भयो। अब अरू कोही पनि छैन, आर्थिक अवस्थाको कारणले गर्दाखेरि ट्रान्सप्लान्ट गर्न सकेको छैन।
के गर्नुहुन्थ्यो तपाईँ काम?
पहिला चाहिँ अर्काको मजदुरी कामहरू गर्थेँ।
अनि अहिले कसरी गुजारा चलाइरहनु भएको छ त नि? एक्लै आउनु भएको रहेछ।
पहिला हुन त इन्द्रेणी कार्यक्रमले मेरो कार्यक्रम नै गरिदिनु भएको थियो होइन। अब आफ्नो कर्म नै त्यस्तो हो कि के हो, कसैले अब साथ र सहयोग भएन आजसम्म। यतिकै अब साथीभाइहरूको अलिअलि सहयोगले चलिरहेछ, डायलिसिस गरिरहेको छु।
एक रुपियाँ कसैले सघाउनु भएन?
छैन,
इन्द्रेणी कार्यक्रमबाट मुद्दा उठेको थियो। मुद्दा उठेर पनि मलाई चाहिँ सायद मेरो खप्परै अभागी होला, मलाई एक रुपियाँ पनि कसैले पठाउनु भएन। फेरि नाम लेखाएर म त फेरि आएँ भन्दै उहाँले आँखाभरि आँसु पारेर म बाँच्न चाहन्छु भनेर आउनु भएको छ। एक्लै आउनु भएको छ, डायलिसिस मात्र गरिरहनु भएको छ।
हजुर डायलिसिस गरिरहेको छु।
के भन्नुहुन्छ डाक्टरले? डायलिसिस गरेर त हुन्न, खर्च कति लाग्छ, के गर्यो भने ठिक हुन्छ भन्नुहुन्छ?
अब खर्च दिने मान्छे पनि छन्, मेरो अङ्कलले दिन्छु भनेको छ, तर आर्थिक अवस्थाको कारणले गर्दा मैले चेकअप गराउन पनि सकेको छैन।
अङ्कलले किडनी दिन्छु भन्दा पनि पैसा नभएर सकिनँ भन्दै हुनुहुन्छ। सबैले सघाइदिन अनुरोध गर्न चाहन्छु। यतिखेर भक्तबहादुरजीलाई सबैले सघाउन अनुरोध गर्दै तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो 9841229650। 10-8 वर्ष बाँच्न सक्थेँ ट्रान्सप्लान्ट गरेर, यही नै भन्न चाहन्छु।
मान्छेलाई मृत्युको नजिक नजिक पुग्दा यति धेरै बाँच्ने रहर जागेर आउँछ नि, साँच्चै सबैले सघाइदिनलाई अनुरोध गर्दै नेपालभरिबाट विदेश बस्ने नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीले भक्तबहादुरजीको लागि सघाइदिन अनुरोध गर्दै यतिखेर तपाईँले पठाउनु भएको रकम 15,000 जस्ताको तस्तै हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
सघाइदिनु भयो भने, साथ र सहयोग दिनुभयो भने अझै पनि बाँच्न सकिन्थ्यो भन्ने मेरो आशा थियो।
नमस्कार दाजु,
नमस्कार, कर्णबहादुर तामाङ हो, रामेछापबाट आएको।
हजुरको नाम? कहाँदेखि आउनुभयो? के भएको हजुरलाई?
मेरो किडनी फेल भएको 1 वर्ष भयो।
कति भयो हजुरलाई यस्तो भएको? किडनी चेन्ज गर्ने प्लानमा केही गर्दै हुनुहुन्छ कि के अहिले डायलिसिस मात्रै गरिरहनु भएको छ?
चेन्ज गर्ने विचार छ
कसले दिँदै हुनुहुन्छ हजुरलाई मृगौला?
बुढीले।
हजुरको श्रीमती हुनुहुन्छ उहाँ? हजुरको श्रीमानलाई मृगौला फेल भएको रहेछ, के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा बस्नुहुने दर्शकहरूलाई?
मृगौला फेल भएको 2 वर्ष भयो। 1 वर्ष चाहिँ दबाईले ठिक भयो। चैतको 26 गतेदेखि एक वर्ष हुन्छ डायलिसिस गरेको। चैतको 24 गते हामी घरबाट निस्केकोदेखि घर फर्किएको सकेको छैन। यसो देश विदेशबाट यसो सहयोगहरू यसो पाउनु पर्यो है बहिनी।
घरमा को को हुनुहुन्छ?
मेरो बुढाको दुईवटा परिवार, म जेठी अनि कान्छी बिहे गरेको, चारवटा छोराछोरी हुर्काइदियो। बुढाले यताउता गएर कमाएर आएर खुवाएको हामीलाई। अब यो बुढा यस्तो रोगी भयो, मृगौला रोगी भयो, अब कसले खुवाउनु? अब डायलिसिस मात्रै गरेर मैले अहिले भ्याएन है, खर्चले भ्याउन सकेन। रगत चढाउनु पर्यो, दबाई खुवाउनु पर्यो, कोटबाल तिर्नु पर्यो, बिरामीलाई दिनु पर्यो। इमर्जेन्सीमा भर्ना गरेर हिजो अस्तिको दिनको बेलुका निकालेर ल्याएको बिरामीलाई, अनि खर्च छैन, ठुलो समस्या छ।
दर्शकबिनहरू, हजुरहरूले उहाँको समस्या सुनिसक्नु भएको छ। आज चाहिँ हामीले उहाँहरूको लागि चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये हामीले 7,000 छुट्याएका छौँ। साह्रै समस्या छ। मेरो बुढालाई इमर्जेन्सीमा राखेर अस्ति भर्खर निकालेको हो, औषधि खाने नै पैसा भएन, डायलिसिस गर्ने नै पैसा भएन भन्दै हुनुहुन्छ। हामीले यो 7,000 उहाँहरूको लागि हस्तान्तरण गर्न चाहन्छौँ।
सहयोग गरिदिनु होला।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, अस्मिता बुढा हो।
कहाँदेखि आउनुभयो?
घर त हुम्ला हो, तर थानकोटबाट।
घर हुम्ला थानकोटमा बस्नुहुन्छ। अनि हजुरलाई के समस्या भयो त?
मेरो रोग 4-5 थरी छ होइन, तर मुख्य चाहिँ यो मुटुको र मृगौलाको, अनि थाइरोइड पनि छ, युरिक एसिड पनि छ।
मृगौला चाहिँ के फेल भइसकेको छ हजुरको?
फेल त भएको छैन, औषधि खाइरहेछ। अनि
मृगौला खराबी भइरहेछ अनि अहिले चाहिँ औषधिले काम गरिरहेको छ। कति वर्ष भयो त यस्तो भएको?
मुटुको त 9 वर्ष हुनु लाग्यो, मृगौलो चाहिँ 7 वर्ष भयो मृगौलो यस्तो भएको छ।
घरमा को को हुनुहुन्छ त दिदी?
सासू ससुरा सबै हुनुहुन्छ, तर सहयोगमा चाहिँ छैन कोही पनि मलाई सहयोग गर्नु चाहिँ।
अनि हजुरको श्रीमान?
श्रीमान पनि सासू ससुराले गाउँमै राख्नुहुन्छ।
पछि अहिले हजुर यहाँ थानकोटमा चाहिँ एक्लै बस्नुहुन्छ?
बाबु छ एउटा,
अनि घरबाट अनि श्रीमानले कसैले हेर्नुहुन्न हजुरलाई?
कोही कोही बेला हेर्नुहुन्छ, तर म आफै कमाएर तिर्छु घर भाडा पनि। अहिले औषधि नि आफै खान्थ्यो, यो लकडाउनले गर्दा 1 वर्षै हुनु लाग्यो मैले काम गर्नु नसकेको, धेरै दुखेर।
हजुरले छोरा साथमा लिएर बस्नु भएको रहेछ अनि हजुर पनि धेरै थरीको रोगी हुनुहुँदो रहेछ। अनि के भन्न चाहनुहुन्छ त हजुरले?
मिलेर बसौँ भनेको उहाँहरू कहिले आउनुहुन्न काठमाडौँ, मलाई गाउँमा बोलाउँदै बोलाउँदैन।
हजुर आफै जानुहुन्न होला, खोजेर जानु पर्यो नि हजुरको आफ्नो घरमा श्रीमानलाई सासू ससुरालाई खोजेर जानु पर्यो नि त। अनि हजुर
जानु त पर्ने हो, तर अब रोगी मान्छे त्यहाँ गएर नि जानु सम्भवै छैन।
दर्शकहरू, आज हामीले उहाँ दिदीको लागि चाहिँ 10,000 रुपियाँ छुट्याएका छौँ। हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये यो 10,000 लगेर चाहिँ आफ्नो उपचारमा खर्च गर्नुहोला, औषधि किनेर खानुहोला है त दिदी। अनि हजुरलाई कसैले व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुभयो भने हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
9849571621।
उहाँ दिदीको यो नम्बरमा फोन गरेर हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, मेरो नवीन थापा मगर,
कहाँदेखि आउनुभयो?
टोखाबाट।
हजुरको समस्या?
मेरो समस्या भनेको मेरो बाबाको मुटुको अपरेसन हुँदैछ।
ए भनेपछि हजुरको होइन, हजुरको बुवाको चाहिँ मुटुको अपरेसन। ए आज बुवालाई नलिकन आउनुभयो?
आज हाम्रो बुवाको अब भर्ना हुँदैछ, त्यही भएर आउनु पाउनु भएन। अब आज उहाँ हस्पिटलमै हुनुहुन्छ।
डकुमेन्टहरू चाहिँ लिएर आउनु भएको छ। अनि के भन्न चाहनुहुन्छ त बुवालाई, के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई, दर्शकहरूलाई?
जसले पनि हेरिरहनु भएको, यो च्यानल हेरिरहनु भएको हाम्रो दाजुभाइहरूलाई, मेरो अब आर्थिक अवस्था अलिक कमै भयो। अब बुढाबुढी आमा छन्, म एक्लै कमाउने हुँ। म पनि अलिकति मेरो पनि औषधिहरू अब युज भइरहेको हुन्छ मेरो आँखाको लागि होइन। अब बुवाहरूको पनि हेर्नै पऱ्यो, आफूले खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो। अब कमाइ नभएपछि अब 1-1.5 लाखदेखि 2 लाखसम्म लाग्ने भयो खर्च। जताबाट यता सहयोग जति मैले जताबाट पनि मागेँ गर्दाखेरि अब पैसा नपुग्ने भयो।
अनि हजुरको आँखा चाहिँ के भएको?
मेरो यो बाइक एक्सिडेन्टमा गएको।
बुवा मुटु रोगी हुनुहुन्छ र बुवालाई उपचार गर्नको लागि 1-1.5 लाख नै चाहिने भएको हुनाले मैले धेरै ठाउँबाट सहयोगको अपिल गरेँ र सबै ठाउँबाट सहयोग रकमहरू अलिअलि मात्रामा आए पनि नपुग्ने भएको कारणले मैले इन्द्रेणीमा सम्पर्क गरेर आएको छु। मलाई जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ आज हजुरहरूले नै पठाउनु भएको रकममध्ये रु 10,000 चाहिँ उहाँको बुवाको लागि उपचारको लागि दिँदैछौँ।
सहयोग गर्ने सबैलाई अब धन्यवाद दिन्छु।
अनि हजुरलाई कसैले व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुभयो भने यो भिडियो हेरेर अनि हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् न।
9823746896।
हस् ल, धन्यवाद। नमस्कार बहिनी,
नमस्कार।
हजुरको नाम?
तोला कुमारी विक।
कहाँदेखि आउनुभयो?
पाल्पा हो, अहिले मनमैजीबाट आएको।
हजुरलाई के भयो?
मुटुको भलमा खुन जाम भएको, आज अपरेसन गर्नु बोलाएको गङ्गालाल हस्पिटलमा, पैसा पनि थिएन, त्यही सोचेर बसिरहेको थियौँ। अनि यहाँ फोन गर्नुभयो इन्डियनबाट, अनि त्यही भए नि थोरै भए नि सहयोग हुन्छ होला भनेर फेरि अनि हामी भाडा गरेर यहाँ आएको।
कति लाग्छ रे अपरेसन गर्नलाई?
अब डक्टरहरूले भन्नुभयो मिल्ने डिस्काउन्ट जति गरिदिन्छौँ, तपाईँहरूको पनि हातमा नि 3-4 लाख हुनुपर्छ, खाना सबै हामीले भएको औषधि दिने हो, अरू दिन सक्दैनौँ भन्नुहुन्छ।
अनि घरमा को को हुनुहुन्छ?
गाउँमै बुवाले अर्को बिहे गर्नुभएको, अनि आमाले सानैदेखि मेलपात गरेर पाल्नुभएको, अनि सानो भाइ 8 वर्षको छ, अनि 3टा दिदीबहिनी, दुईवटा बहिनीको दिदीको बिहे भइसक्यो,
कति वर्ष हुनुभयो र हजुर?
30 वर्ष भइसक्यो।
हजुरको चाहिँ मुटुको प्वालमा रगत जमेको चाहिँ कति वर्ष भयो?
बिरामी त पहिला 5 वर्षदेखि हुन्थ्यो, अनि पछि पछि के भयो भनेर हस्पिटलहरू जाँदा अनि
पछि डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ र आज 4 गते चाहिँ भर्ना हुनुपर्ने, पैसा नभएर चाहिँ हजुरहरू जानु भएन हस्पिटलमा। के भन्न चाहनुहुन्छ त छोरीलाई यस्तो रोग लागेछ?
मेरो छोरीलाई मैले धेरै धेरै सबैले सहयोग, गाउँदेखि स्कुलदेखि टोलदेखि जमाइ जताततै माइतदेखि सब मेरो आफन्तजनहरूले सकेको सहयोग सबै चिज गरिदिनु भयो। तर पनि मैले यहाँसम्म ल्याएँ, अहिलेसम्म मैले सकेको छैन। यस्तो लाउने खाने उमेरमा मेरो छोरीलाई भइसक्यो, मैले बचाउन चाहन्छु। सबैको सहयोगहरूले तपाईँहरूले गरिदिनु भएको छ भने सक्नुहुन्छ भने मेरो छोरीलाई बचाइदिनु भन्ने आग्रह गर्न चाहन्छु। मैले यस्तो उमेरमा आफ्नो दिदीको बिहा भयो, बहिनीको बिहा भयो, यति लामो लामो काम काम भन्ने बेलामा मैले अहिलेसम्म 5 वर्षदेखि मैले औषधिमा चलाइरहेको थिएँ।
यताउता बस्नुहुन्छ, मेरो एक्लै बिरामी हेर्ने मान्छे पनि छैन, म एक्लै बस्ने। त्यहाँदेखि त्यो गङ्गालालको पुलनिर गेटो गेटोमा त्यस्तैमा बास बसिरहेँ। एक महिना मैले त्यहीँ बिताएँ।
दर्शकबिनहरू, हजुरहरूले उहाँको पीडा सुनिसक्नु भएको छ। 5 वर्षदेखि नै उहाँलाई मुटुको भल्भमा रगत जमेर विगत 5 वर्षदेखि उपचार गराइराख्नु भएको रहेछ र हजुरहरू सबैले जति सक्नुहुन्छ सहयोग गरेर उहाँको उपचारमा सहयोग पुर्याइदिनु होला भनेर हामी एकदम विनम्र विनम्र अनुरोध गर्न चाहन्छौँ। आज चाहिँ हामी हजुरहरूको लागि चाहिँ यो 10,000 छ, यो 10,000 लगेर चाहिँ औषधिहरू किनेर खानुहोला है त बहिनी।
जति पनि हेर्नुभएको छ उहाँहरूले मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
नमस्कार बुवा,
नमस्कार।
हजुरलाई के भयो यस्तो? दर्शकबिनहरू, हजुरले देखिसक्नुभयो उहाँ राम्रोसँग कान पनि सुन्नुहुन्न र बोल्न पनि सक्नुहुन्न, एकदमै सिकिस्तै हुनुहुन्छ। उहाँलाई यो शीतमै सुताएर ल्याउनु भएको छ र एकछिन उठाएर बोल्नुहुन्छ कि भनेर हामीले बोलाउन खोज्यौँ, तर उहाँ बोल्नै सक्नु भएन। त्यसै कारणले म उहाँको छोरासँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
मनोज।
हजुरको बुवालाई के भएको यस्तो?
खासमा उहाँको एपेन्डिसाइट फुटेको, धुलिखेल हस्पिटलमा उहाँलाई उपचार लगाएको थियो। उपचार लगाउँदा लगाउँदै उहाँलाई चाहिँ पैसाको खर्चको कमजोरीले, त्यस्तै खर्चकै कमजोरीले पनि उहाँलाई हामीले हस्पिटल ल्याएको थिएन। हजुरहरूले चाहिँ अब हजुरहरूको चाहिँ कार्यक्रममा चाहिँ अहिले हामीले लिएर आएको।
कति भयो यस्तो भएको?
3-4 महिनै भयो।
फुटेपछि नै उपचार त हुन्छ होइन र भाइ?
हजुर, फुटेपछि उपचार पनि हुन्छ। उपचार चाहिँ हामीले उहाँलाई गरेको हो गर्न चाहिँ, तर अहिले चाहिँ उहाँको दिसा पिसाबमा पाइप हालेर राखेको छ माथिबाटै, र उहाँको चाहिँ अब दिसा पिसाब तलबाट जोइन गरिदिनको लागि उहाँको खर्चको कमजोरीले गर्दाखेरि उपचार नभएको हो।
भनेपछि एपेन्डिसाइट फुटेको र दिसा पिसाबको लागि चाहिँ नली जोड्नुपर्ने, तर पैसाको अभावले गर्दा चाहिँ हजुरहरूले नली जोड्न सक्नु भएन अनि त्यसै कारणले उहाँको दिसा पिसाबहरू सबै यो पेटबाटै निकाल्नु भएको छ हो? दिसा पिसाबै यहीँबाट निस्किन्छ हो भाइ?
हजुर, दिसा पिसाब यहीँबाट निस्किन्छ।
उहाँको दिसा पिसाब गर्ने नली जोड्नको लागि चाहिँ कति लाग्छ अरे त खर्च?
दिसा पिसाब नली जोड्नलाई उहाँको 3 लाख रुपियाँ लाग्छ भनेको छ।
घरमा चाहिँ को को हुनुहुन्छ? आर्थिक अवस्थाहरू कस्तो छ हजुरहरूको?
घरमा बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, अनि एउटा दिदी हुनुहुन्छ, जेठी दिदी मेरो अपाङ्ग हुनुहुन्छ, बोलिआएको छैन, खासै बोल्नुहुन्न, अपाङ्गै हुनुहुन्छ भन्नुपर्छ। घरको अवस्था नाजुक छ, त्यही भएर उपचार गर्न नसकेको।
उपचार गर्न सक्नु भएन, त्यही भएर बुवाको अवस्था यस्तो भएको छ है। के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दर्शकहरूलाई?
उपचार गराएर म राम्रो गराउन चाहन्छु। सबैजनाहरूले सहयोग गरिदिनु।
दर्शकबिनहरू, हजुरहरूले उहाँको अवस्था हेरिसक्नु भएको छ र पीडा पनि सुनिसक्नु भएको छ, किनकि एकदमै गाह्रो अवस्था रहेछ। पेटबाटै दिसा पिसाबहरू नै निकाल्नु भएको छ प्लास्टिक जोडेर, र दिसा पिसाब गर्ने नली जोड्नको लागि चाहिँ डाक्टरले 3 लाख रुपियाँ लाग्छ भन्नुभएको छ अरे डाक्टरले। त्यसैले देश तथा विदेशमा जतिले उहाँको पीडा सुन्नु भएको छ, देख्नु भएको छ, सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी। र आज चाहिँ हामीले उहाँहरूको यो अवस्था देखेर चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये हामीले 30,000 रुपियाँ छुट्याएका छौँ। यो 30,000 रुपियाँ लगेर र अन्य सहयोगी मनहरूबाट रकम जम्मा गरेर आफ्नो बुवाको लागि जति सक्दो छिटो उपचार गराउनु होला है त बाबु।
सहयोग गर्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अझै सहयोग गरिदिनु होला, यतिले पुग्दैन, 3 लाख रुपियाँ चाहिन्छ भन्नुभएको छ हस्पिटलमा। सबैजनाले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि हजुरको बुवाको यो अवस्था देखेर कसैले फोन गरेर सहयोग गर्न चाहनुभयो भने हजुरको फोन नम्बर भनिदिनुहोस् न।
मेरो फोन नम्बर 9807617556।
जति सक्नुहुन्छ सबैले सहयोग गरेर सघाइदिनु होला है त।
म जस्तो दुखी गरिबलाई एउटा छाप्रोको सम्म आधारमा मैले पाइनँ। मेरो गाउँको कुनै नेताहरूले मलाई कुनैले हेरेनन्। एक बिरामी छ, यस्तो जाडो महिना छ, ओढ्नी छैन, ओछ्याउनी छैन, लुगासम्म मैले अर्काको मागेर लाछु। प्रभु नमस्कार, धन्यवाद हजुरहरूलाई भन्ने सोचाइमा गर्छु। हजुर मैले यस्तो दुःख पाएँ, के गर्नु, काम गरेर खुवाउने लोग्ने गत्रको अब त्यस्तो भइहाले। ज्ञानभर दमाईको लागि उपचार नभएर 2 महिनासम्म मैले घरमा लगेर मैले कोल्टे पारेर लगेर सुताएँ। सरसकै कसैले मलाई केही गरेन। अब चाहिँ अब मान्छे बाँच्ला जस्तो भए। हजुरहरूलाई सबैलाई सरसकै माग्छु भनेर चाहिँ गुनासो यसो कुरा गर्न आएको। हजुर नमस्कार, धन्यवाद छ। के गर्नु अब अहिले हेर्नुहोस्, रातभरि बुढाको दिशा सोर्नु छ, म रातभरि सुत्न पाउँदिनँ, ब्याग पाइँदैन, 5000 भन्छन्,
पछि श्रीमानको पेटमा लगाएको प्लास्टिकलाई चाहिँ 5,000 पर्छ एउटालाई।
5000 पर्छ हजुर। त्यही पनि मैले
कति दिन काम गर्छ त्यसले?
त्यसले कति दिन काम गर्नु, जम्मा 2 दिन मात्रै दिन्छ, भित्र घाउ पाकेको छ। जे पनि पैसै, जे पनि पैसै, मैले कहाँबाट ल्याउने हजुर? मेला जाउँ भने 250 त हाम्रो जेला छ। मेला जाने थिएँ, मेला गएर यो गुसी हाल्न सक्दिनँ। हिजो हजुरहरूबाट यहाँबाट कसले एउटा सूचना दिनुभएको छ, धन्यवाद तपाईँहरूलाई। विशेष आयोस्, तपाईँहरूको मनले आँटे पुगोस्। के गर्नु हजुर, बाहिरै छु, मेरो घर छैन। अब के गर्नु, यस्तै छ। अब बनाउनु पाएदेखि मुख लुकाउने बाटो, बिरामी मरे पनि बाँचे पनि बाहिरै हो, मेरो घर छैन। म एउटा सुकुम्बासी जस्तो, मेरो कमाएर खाने ऊ छैन, अरूको छैन, मेरो छैन।
जग्गा जमिनहरू पनि कति छैन? कहाँ बसिराख्नु भएको छ?
त्यही अध्य बारीमै कमाएको छु, त्यही गरेको छु। यसपालि त अब बुढो बिरामी भइहाले, भदौ महिना नै मकै फलेन हजुर। अब माग जाग गरेर खुवाउने बुढो बिरामी भइहाले।
दर्शकबिनहरू, हजुरले उहाँ आमाको समस्या धेरै छ, एकदमै धेरैभन्दा धेरै छ। किनकि भूकम्पबाट आउने राहत पनि सबैजनाले पाउनुभयो, मैले कति पनि पाएन र मैले राहत नपाए पनि अरूकै घरमा अड्या कमाएर बसेको छु। आफ्नो जमिन जग्गा कति पनि छैन, अरूकै अड्या कमाएर आफ्नो जान परिवारहरू आफ्नो जीविकाहरू चलाएको थिएँ। र अहिले त झन् श्रीमान बिरामी भएपछि एकदमै समस्या छ। खाना लाउन यो जाडोको समयमा ओढ्ने ओछ्याउनेहरू पनि नभएर धेरै धेरै समस्या छ भनेर धरधरती रुँदै हुनुहुन्छ। तपाईँ देश तथा विदेशमा जहाँबाट उहाँ आमाको समस्या हेर्नु भएको छ, सबैजनाले जति सक्नुहुन्छ सबैले सक्दो सहयोग गरिदिनु होला भनेर हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ हामीले हजुरको श्रीमानको लागि र हजुरहरूको लागि चाहिँ हामीले 30,000 रुपियाँ सहयोग दिइसकेका छौँ। त्यो लगेर चाहिँ आफ्नो श्रीमानको उपचारमा खर्च गर्नुहोला है दिदी, है आमा।
धन्यवाद छ हजुर।
दर्शकहरू, फेरि पनि एकजना बिरामी आइपुग्नु भएको छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार भाइ, हजुरको नाम?
नमस्ते म्याम, किसन ताम्राकार।
कहाँदेखि आउनुभयो?
म इन्डियादेखि आएको,
इन्डियादेखि आउनुभएको। अनि नेपाल घर चाहिँ कहाँ हजुरको?
मेरो जिल्ला डडेलधुरा हो।
डडेलधुरा। अनि अहिले काठमाडौँ चाहिँ के भयो हजुरलाई?
पेटको नली टुटेको 8वटा अपरेसन भइसकेको छ होइन। दुईवटा अपरेसन आज नै छ। त्यो 1.5 महिनामा त्यो अपरेसन भएन भने डक्टरले भनेको छ कि हामी बचाउन सक्दैनौँ भनेको छ। 1 महिना टाइमिङ छ मेरोमा। यदि 1 महिनामा मेरो इलाज भएन भनेपछि सायद यो दुनियाँमा देख्न सक्दिनँ डक्टरले भनेको छ मलाई।
कुन हस्पिटलमा उपचार गराइरहनु भएको?
लुधियाना CMC, डक्टरको नाम अनिल और अमित।
भनेपछि कति भयो हजुरलाई यस्तो समस्या भएको?
2016देखि भएको मलाई।
2016 भनेपछि लगभग 4-5 वर्ष नै भएछ। अनि अहिले 4-5 वर्षसम्म चाहिँ अनि यो रोग उपचार गराइराख्नु भएको छ कि किन एक्कासी यस्तो भयो?
एक्कासी भन्दा पनि अब काफीपल्ट फर्स्ट अपरेसन मेरो दिल्ली भएको, दिल्ली सफदरजङ सरकारीमा भएको होइन। त्यहाँपछि त्यहाँको डक्टरले ह्यान्डल गर्न नसकेर मलाई प्राइभेट पन्जाबमा पठाइदिएको थियो लुधियाना होइन। फेरि उतै मेरो इलाज चलिराखेको छ। अब धेरैपल्ट पेटमा छेद, धेरैपल्ट 8पल्ट बहुत अपरेसन भइसकेको छ। अब नली टुटेको थियो, पेटको नली, खाने नली होइन। अब कसरी टुट्यो अब त्यो म पनि भन्न सक्दिनँ, राम्रै थिएँ, अचानकै अब 2016 सेप्टेम्बरको महिनामा चाहिँ यस्तो घटना भएको होइन। अब सायद एउटा डक्टरले भनेको छ यदि तिम्रो राम्ररी इलाज ट्रिटमेन्ट भयो भने होइन तिमी भोलिको दिनहरू देख्न सक्छौ, जिउन सक्छौ यति। किनकि मेरो डक्टरले किन मलाई 1 महिनाको टाइम दिएको छ भने अब पेटभित्रको चर्पी और मास छ नि त्यो धेरै फुलिसकेको छ होइन। भोलिको दिनमा त्यो फुट्न पनि सक्छ, भित्र बहुत प्रब्लम गर्न सक्छ। हामी चाहिँ त्यो बेलामा अपरेसनमा हामी कामयाब हुन सक्दैन भनेको छ। अब 8पल्ट त्यही डक्टरहरूले मेरो अपरेसन गरेको छ होइन। म डक्टर पनि चेन्ज गर्न सक्दैन अहिले, मेरो लागि इम्पोर्टेन्ट डक्टर भनेको त्यही नै छ।
घर परिवारमा को को हुनुहुन्छ त? आर्थिक अवस्था कस्तो छ हजुरहरूको?
घरमा एकदम डाउन छ दिदी अहिले। मम्मी हुनुहुन्छ, मेरो आफ्नो मम्मी त मम्मी बित्नु भएको, मेरो कान्छी आमा हुनुहुन्छ, माया गर्नुहुन्छ मलाई होइन। अब घरमा सपोर्टिङ अब ड्याडी हुनुहुन्छ, ड्याडीलाई मैले एउटा डिगमा बसाएर आएको छु। अब डिगमा भन्दा पनि जस्तै अब ब्याङ्कदेखि लोन लिएको हुन्छन्, अब हामीले घरको प्रोपर्टी देखाउने गर्छौँ नि त प्रुफको लागि होइन। त्यस्तै ड्याडीलाई चाहिँ मालिकले आउन नदिएको, उहाँ चाहिँ 2.5-3-4 लाख रुपियाँ भित्रबाट छु ड्याडीको।
पछि धेरै समस्या छ। अब चाहिँ एक महिनाभित्रमा हजुरले अपरेसन गर्नु भएन भने खतरा हुनसक्छ भन्नुभएको छ डाक्टरहरूले।
खतरा भन्दा नि डक्टरले अब 90% चान्स दिएको छन्, 10% यदि बच्यो भने अब त्यो उपरवालाको हातमा हो।
दर्शकबिनहरू, हजुरले उहाँको अवस्था देखिसक्नु भएको छ। एकदमै जटिल अवस्था छ, हामीले हेर्न पनि सकिरहेको छैनौँ। झन् उहाँ आफैलाई परेको मान्छेलाई झन् कस्तो भयो होला त्यो हामीले सोच्न पनि सकेका छैनौँ। बोकेर यो पीडा बोकेर हिँडिराख्नु भएको छ। विगत 5 वर्ष, लगभग 4-5 वर्षदेखि नै यो समस्या बोकेर हिँडिराख्नु भएको रहेछ र अब चाहिँ एक महिनाभित्र अपरेसन गर्नुपर्नेछ र अपरेसन गर्न सकेन भने चाहिँ डाक्टरले जे पनि हुनसक्छ भन्नुभएको छ, भन्दै हुनुहुन्छ। र उहाँको यो अवस्था हामीले देख्नै सकेका छैनौँ र उहाँको यो अवस्थालाई चाहिँ हामीले सकेसम्म इन्द्रेणीमा मुद्दा उठाउनेछौँ। कृष्ण कँडेल दाजुलाई हामीले यो समस्या देखाउनेछौँ र उहाँले चाहिँ उहाँको लागि चाहिँ दर्शकबिनहरू, हजुरले उहाँको समस्या देखिसक्नु भएको छ। एकदमै जटिल छ उहाँको अवस्था र हामीले देख्न पनि सकिरहेको छैनौँ र उहाँ आफैलाई परेको मान्छेलाई झन् कति गाह्रो भयो होला। उहाँ चाहिँ एकदमै धेरै समस्यामा हुनुहुँदो रहेछ र विगत 4-5 वर्षदेखि नै उहाँले उपचार गराउँदै आइराख्नु भएको रहेछ र मैले 8वटा त अपरेसन गरिसकेँ भन्दै हुनुहुन्छ र अब पनि एक महिनाभित्रमा अपरेसन गर्नुपर्नेछ र मैले अपरेसन गर्न सकेन भने चाहिँ जे पनि हुनसक्छ भन्नुभएको छ, डाक्टरले भन्दै हुनुहुन्छ। आज हामीले 20,000 रुपियाँ छुट्याएका छौँ। यो 20,000 लगेर चाहिँ औषधि खाँदै गर्नुहोला। हजुरको उपचारको लागि चाहिँ कति खर्च चाहिन्छ अरे भाइ?
इन्डियन मनी 4.5 लाख रुपियाँ भनेको छ, तर 1 साल चाहन्छ ठिक हुनलाई, 2 अपरेसन छ।
8वटा अपरेसन गर्नुभयो, अझै 2वटा operation।
Thank you so much जतिजना देश विदेशमा रहनुहुने दिदी बहिनीहरूलाई होइन, thank you भन्न चाहन्छु। सायद मलाई विश्वास छ है, मलाई यहाँ दोस्रो जुनी त मलाई डक्टरले दिएको छ होइन। सायद अब मेन प्रब्लम चाहिँ पैसाको प्रब्लम हो होइन। सायद त्यो 1 महिनामा भयो भने अब दुनियाँ देख्न सक्छु, बाँकी अब जनताको हातमा छ, अब हजुरहरूको हातमा छ।
नमस्कार आमा,
नमस्कार,
हजुरको नाम?
मेरो नाम नन्दादेवी बुढा,
कहाँदेखि आउनुभयो?
कालीकोट सानी त्रिवेणी वार्ड नम्बर 2, गाउँ वडापालिका 2बाट,
अहिले चाहिँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
काठमाडौँ पाटन हस्पिटलमा।
हजुरलाई के भयो?
छोरालाई ब्लड क्यान्सर भएको 1 वर्ष भयो।
हजुरको चाहिँ छोरालाई ब्लड क्यान्सर भएको, अनि आज छोरा चाहिँ ल्याउनु भएन?
छोरालाई भएको। छोरो सक्दैन, 24 घन्टा अब त्यो औषधि चढाइराखेको छ, अनि म आफू आएको।
कति भयो त छोरालाई यस्तो समस्या भएको?
समस्या भएको अब देखिएको त 1 वर्ष भइगयो, अनि औषधि खाइराखेको थियो, अहिले अनि जटिल भयो।
अनि के भन्न चाहनुहुन्छ त छोरालाई यस्तो रोग लागेरहेछ? अनि घरको आर्थिक अवस्था चाहिँ कस्तो छ? घरमा को को हुनुहुन्छ?
80-90 आइएससी चाहियो भनिराखेको छ, बाहिर लिनुपर्ने भनिराखेको छ। अनि
80-90 भनेको 80-90 लाख
80-90 लाख आइएससी चाहियो, सन्चो हुन्छ भनेको छ। अनि त्यही भएर
भनेपछि छोराको उपचार चाहिँ इन्डियामा लगेर गर्नुहुने हो?
इन्डिया लग सन्चो हुन्छ भनेको छ, त्यही भनेको छ।
भनेपछि हजुरको छोरालाई उपचार गर्नको लागि चाहिँ इन्डिया लग्नुपर्ने र इन्डियाको चाहिँ आइसी 80-90 लाख चाहिने कि 80-90 हजार?
80 लाखै हो, लाख
80-90 लाख चाहिन्छ रे?
चाहिएपछि ठिक हुन्छ भनेको छ।
ब्लड क्यान्सर भन्नुभयो है छोरालाई, भनेपछि त एकदमै जटिल अवस्था भएको रहेछ है छोराको।
ब्लड क्यान्सर भनेछ। त्यही भएरै हो।
के भन्नुहुन्छ त बुवा, हजुरको छोरालाई त्यस्तो रोग लागेरहेछ ब्लड क्यान्सर जस्तो, र उपचार गर्नको लागि पनि 80-90 लाख आइसी नेपाली पनि होइन आइसी लाग्दो रहेछ र उपचार नि इन्डियामा लगेर गर्नुपर्ने रहेछ। के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई?
सबै चाहिँ नि हाम्रो चाहिँ नि यस नेपाल देशमा बस्ने हाम्रो चाहिँ नि जुन नेपाली दाजुभाइहरूलाई एकजनाले चाहिँ नि हाम्रो आर्थिकले चाहिँ नि त्यस्तो चाहिँ नि अवस्थालाई सुधार गर्न, त्यसलाई औषधि उपचार गर्न हाम्रो चाहिँ नि अवस्थाले नपुग्ने हुनाले सबै नेपाल बस्ने सङ्घ संस्था सबैहरूबाट चाहिँ नि आर्थिक सहयोग गरिदिन हुन भनेर हामीले अनुरोध गरेका छौँ। त्यसको साथसाथै हाम्रो यो इन्द्रेणी यस कार्यक्रममा चाहिँ नि पनि हामीलाई चाहिँ नि सहयोग गरिदिन भनेर चाहिँ नि हामी यसैमा अनुरोध गरेका छौँ।
उहाँ छोराको उपचारको लागि चाहिँ हजुरहरूले नै देश तथा विदेशबाट पठाउनु भएको रकममध्ये हामीले चाहिँ यो 20,000 छुट्याएका छौँ र यो 20,000ले त हजुरहरूको लागि पर्याप्त हुँदैन, तर पनि यो 20,000 लगेर आफ्नो छोराको उपचारमा थपथाप गर्नुहोला है त आमा बुवा। आमा, हजुरको छोरालाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले धन्यवाद दिन चाहन्छौँ हामीले सहयोग गरिदिएको हुनाले।
हामी धन्यवाद।
यसमा चाहिँ नि अहिले पनि पिँदा पिँदा नदी सुक, थुक्दा थुक्दा नदी बढ भन्ने चाहिँ नि उखान छ। त्यो कारणले चाहिँ नि हजुरले अहिले हामी 81 अहिले भेटघाटमा चाहिँ नि अब यो केही न केही हामीले चाहिँ नि अलिकता अहिलेको चाहिँ नि केही फलफुल खुवाउनेसम्म भए पनि यहाँहरूलाई चाहिँ नि यस कार्यक्रमका सबै साथीहरूलाई, हाम्रो चाहिँ नि संस्थाका साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अझै पनि अब चाहिँ नि हाम्रो छोरा, त्यो छोराको लागि हजुर सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
दर्शकबिनहरू, हजुरले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम हामीले विभिन्न दुःखमा परेका बिरामीहरूलाई सहयोग रकम हस्तान्तरण गरेका छौँ आज। र यस सहयोग रकम हस्तान्तरण कार्यक्रममा क्यामेराम्यानमा दिपेन्द्र देउबा, अमित कँडेल अनि त्यसै गरी पूर्ण कँडेल, लक्ष्मी घिमिरे, भूमिका बयक, शर्मिला श्रेष्ठ, छत्र साई र म खिमारोका मगर पनि बिदा हुन चाहन्छौँ। नमस्कार।